जिन्दगीभरि कमाएको कमाइले 5 तला घर बनाउने र टुप्पोमा बस्ने र दिनदिनै उकालो ओह्रालो गरिरहने र मान्छे मोटाएको राम्रो मान्ने र ओजनले 50 वर्षसम्म त बिचरा घोडाले तपाईँको ओजन बोकिदियो, अब त थाक्यो नि बिचरा घोडा, अब ओजन घटाउनु पर्यो। यी कारणहरूले घोडा दुखाइ बढी हुन्छ। सबै घोडा दुखाइ बात होइन, फेरि म त्यही भन्दैछु। यो घोडा दुखाइ उमेर ढल्दै जाँदाखेरि आउने, जसरी उमेर ढल्दै जाँदा हाम्रो कपाल फुल्छ, उमेर ढल्दै जाँदाखेरि हाम्रो अरू समस्या दाँत झर्छ, कपाल फुल्छ, त्यसै गरी कपाल झर्छ, यस्तै नै यो पनि एउटा डिजेनेरेटिभ चेन्जेस हो। हाम्रो देशमा अलि बढी पाइन्छ, सायद यो भौगोलिक कारणले गर्दा होला। उकालो ओह्रालो हामी धेरै गर्छौँ र चर्पी बस्दा टुक्रुस्स बसेर अझै पनि प्यानमै गर्ने चलन छ। कमोड त्यति धेरै अब हाम्रै हजुरबुवा आमाहरूले को कुरा गर्नुहुन्छ भने पनि उहाँहरू त्यति कम्फर्टेबल त्यसमा फिल गर्नुहुन्न र प्यान नै युज गर्नुहुन्छ। र हामी पहिल्यैदेखि चकलमाडे बसेर खाना खाने, चकलमाडे बसेर पूजा गर्ने र वर्ष यो जिन्दगीभरि कमाएको कमाइले 5 तला घर बनाउने र टुप्पोमा बस्ने र दिनदिनै उकालो ओह्रालो गरिरहने र मान्छे मोटाएको राम्रो मान्ने र ओजनले 50 वर्षसम्म त बिचरा घोडाले तपाईँको ओजन बोकिदियो, अब त थाक्यो नि बिचरा घोडा, अब ओजन घटाउनु पर्यो। यी कारणहरूले घोडा दुखाइ बढी हुन्छ। यस्तो मान्छेहरूले पहिला ओजन घटाउनु पर्यो। 5 तलामा बस्नुहुन्छ भने 5 तला भाडा लगाइदिनुहोस्, भुइँ तलामा बस्नुहोस् र डक्टरकोमा आएर खर्च गर्ने पैसाले प्यानलाई कम्बोर्डमा चेन्ज गर्नुहोस्। पलेटी बसेर पूजा गर्नुहुन्छ भने कुर्चीमा बसेर पूजा गर्नुहोस् र टुक्रुस्स बस्नुहुन्छ, टुक्रुस्स बसेर चामल केलाउने, घाँस काट्ने बानी छ भने टुक्रुस्स बसेर घाँस काट्नुहुन्छ भने त तपाईँको घोडाले जति पैसा अरू केहीले खाँदैन। अब हामीले के जानकारी दिन जरुरी छ भन्दा 40 जो छुनु भएको छ तपाईँको 60 वर्ष पुग्दाखेरि हेर्नु है घोडा दुख्छ, तपाईँले अहिलेबाट तपाईँको जीवनशैलीमा यो यो परिवर्तन गर्नुहोस् है भन्न सक्यौँ भने सायद 50% यो घुँडा दुख्ने समस्या हाम्रो देशमा कम भएर आउँछ। बाथ रोगले पनि घुँडा दुखाउँछ, तर बाथ रोगले दुखाएको घुँडा चाहिँ सुन्निने हुन्छ बढी है, र 60 वर्षभन्दा अगाडि नै आइसकेको हुन्छ 30-40तिर। अनि ढाडको बाथले घुँडा दुखाएको छ भने 30 देखि 45 भित्रै आइसकेको हुन्छ। अर्को सिस्टमिक ल्युपस इरिथ्रोमेटोसिसले घुँडा दुखाएको छ भने फेरि त्यो वयस्कालमै आइसकेको हुन्छ 16 देखि 35 भित्रमा। 60मा गएर घुँडा मात्रै दुखाउने बाथहरू चाहिँ एकदमै कम छ। बाथले पहिल्यै घुँडा बिगारिसकेको हुन्छ र घुँडा सिधा भएर तपाईँको भार बोकिदिनु पर्ने थियो भने ऊ बिचरा बाङ्गे भएर बोकिरहेछ भनेपछि यताको खिँदै जाने भयो है। वेट ट्रान्समिसन इक्वेली भएन हैन। हो, एकतिरको घोडाले बढी भार बोक्नु पर्यो अथवा घोडाको पनि यो भित्री भागले बढी भार बोक्नु पर्यो र भित्रैबाट जान्छ बढी। अब पहिला बिगारिसकेको त्यसको एलाइनमेन्ट चेन्ज हुन्छ अनि त्यसले गर्दा खिइन्छ, त्यो दुईटा सँगै आउने चान्स धेरै हुन्छ।